हजुर, नमस्कार दर्शकहरू, म फणिन्द्र पन्त, एनआरएनए आइसिसीको प्रवक्ता तथा संस्थाको सूचना सञ्चार तथा प्रकाशन समितिको संयोजक। हामीले संस्थागत गतिविधिहरू हाम्रा विश्वभरिका सम्पूर्ण सदस्यहरू र एनआरएन्सहरू माझ नियमित रूपमा पुर्याउने कोसिस गरिरहेछौँ। यहाँहरू विश्वको जुनसुकै भूगोलमा हुनु भए पनि हामीले यहाँहरूलाई नेपाल र नेपालीसँग जोड्न निरन्तर प्रयत्न गरिरहेका छौँ। आज हामी यो संस्थाको 22औँ, हामीले यो एनआरएनए पोडकास्टको यो 22औँ एपिसोडमा, 22औँ श्रृङ्खलामा छौँ र विशेष गरी आज हामी हाम्रा एसिया प्यासिफिक क्षेत्रमा रहनुहुने एनआरएनका उदाहरणीय व्यक्तित्वहरूलाई लिएर यहाँहरूमाझ आएका छौँ। आगामी हप्ताहरूमा थाइल्यान्डमा युवा सम्मेलन हुँदैछ, त्यस्तै क्याम्बोडियामा एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन हुँदैछ। यी सम्मेलनको बारेमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। साथै एनआरएनएको बृहत एकताको लागि विशेष पहल सुरु भइसकेको छ नेपालबाट। हाम्रा उपाध्यक्ष रबिन शेरचनज्यू पनि आज ती कुराहरू यहाँहरूबीच सेयर गर्न आउँदै हुनुहुन्छ। म यहाँहरूलाई आजका हाम्रा पाहुना प्रस्तुत गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ हुनुहुन्छ रोबिन शेरचनज्यू, एनआरएनए आइसिसीका उपाध्यक्ष। उहाँ जापानमा बस्नुहुन्छ र अहिले नेपालबाट हामीसँग जोडिनु भएको छ। रबिन दाई, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद प्रविन्द्र भाइ, र सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि नमस्कार राख्न चाहे।
हजुर, त्यसरी नै हामीसँग हुनुहुन्छ एसिया प्यासिफिक क्षेत्रका सहसंयोजक डिआरसी एसिया प्यासिफिक दिपक कण्डेलजी, उहाँ अहिले जापानबाट बोल्दै हुनुहुन्छ।
नमस्कार, धन्यवाद प्रवक्ताज्यू। साथसाथै आजको यस एनआरएन ब्रोडकास्ट अत्यन्त महत्त्वपूर्ण विषयमा विश्वभरि छरिरहनुभएका सम्पूर्ण अभियन्ताहरू, अग्रजज्यूहरूमा यो अनलाइन मार्फत यहाँहरूसँग जोडिन पाउँदाखेरि यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। अहिलेलाई यति नै हस्, thank you.
हजुर, त्यसरी नै हामीसँग हुनुहुन्छ सरिता ढकालजी, आइसिसी मेम्बर, उहाँ जापानबाट बोल्दै हुनुहुन्छ हामीसँग। सरिताजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद प्रवक्ताज्यू, धन्यवाद।
हजुर, र यो अन्तर्राष्ट्रिय महिला सम्मेलन, महिला दिवसको उपलक्ष्यमा पनि हजुर मार्फत सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी शुभकामना र बधाई पनि भन्न चाहन्छौँ एनआरएनएको पोडकास्टको तर्फबाट, एनआरएन मिडिया टिमको तर्फबाट पनि। र हामीसँग हुनुहुन्छ अहिले यस पोडकास्टमा थाइल्यान्डबाट भविन्द्र बस्नेतजी, एनआरएनए थाइल्यान्डका अध्यक्ष। हजुर, यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद। आजको यो चाहिँ कार्यक्रममा म अलिकति व्यस्त हुँदा हुँदै पनि आइरहेको छु र यहाँ चाहिँ रबिन दाईलाई देखिरहेको छु, आदरणीय दाई, साथै सम्पूर्ण साथीहरूमा नमस्कार।
हजुर, धन्यवाद। हामी गहिरो कुराकानी गर्नेछौँ, युवा सम्मेलनको जानकारी पनि दिनेछौँ। त्यस्तै हामीसँग अहिले हुनुहुन्छ कम्बोडियाबाट लाल सिँह खड्काजी, उहाँ एनआरएनए कम्बोडियाका अध्यक्ष र एसिया प्यासिफिक क्षेत्रीय सम्मेलनका होस्ट हुनुहुन्छ।
नमस्ते प्रवक्ताज्यू, फलेनज्यू, धन्यवाद। अनि यहाँ उपस्थित हाम्रा उपाध्यक्ष हाम्रा रबिन शेरचन दाई र हाम्रो महिला हाम्रो सरिताजी र डिआरसीज्यू सबैमा आज यो एनआरएन प्रकाशको 22औं उसको लागि पनि धेरै हामी यो कार्यक्रम सम्मेलन गर्ने उसलाई तपाईँहरूलाई पनि धेरै धन्यवाद दिँदै यहाँ सङ्गमको होस्ट कन्ट्रीको नाताले पनि फेरि पनि नमस्कार गर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शकहरू, साथै हामीलाई अहिले हेरिरहनु हुने सम्पूर्ण एनआरएनका अभियन्ताहरू, सदस्यज्यूहरू र सम्पूर्ण गैर आवासीय नेपालीहरूमा म फणिन्द्र पन्त पुनः नमस्कार गर्दछु। म नेदरल्यान्डबाट बोल्दैछु र यसरी विश्वका विभिन्न विभिन्न भूगोलमा हुनुहुने हाम्रा एनआरएनका उदाहरणीय व्यक्तित्वहरूको आफ्नै अनुभव, अनुभूति र एउटा अपिलहरू लिएर यहाँहरूबिच आएका छौँ हामी। म आजको यो पोडकास्ट हामीले संस्थाको अफिसियल च्यानलहरू सबै फेसबुक, युट्युब सबैबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ र हाम्रा मिडिया पार्टनरहरूबाट पनि यो प्रसारण भइरहेको छ र भविष्यमा पनि युट्युबमा निरन्तर यो प्रसारण जारी रहन्छ। यो जानकारी दिँदै यहाँहरूलाई म हाम्रा एनआरएनए आइसिसीका भाइस प्रेसिडेन्ट रोबिन शेरचनज्यूको अनुभव र एनआरएनमा बसेर उहाँहरूले काम गर्दै गर्दाखेरिको एउटा अनुभव, यो सङ्घर्ष सहितको आफ्नो विचारहरू पनि सुनाउन चाहन्छु। त यहाँलाई स्वागत छ पुनः। हजुर,
धन्यवाद।
हजुर, अहिले नेपाल पुग्नु भएको छ। यहाँ नेपाल पुग्ने बित्तिकै एनआरएनएमा एउटा बृहत एकताको अपिल पनि हिजो संस्थाले जारी गरेको छ, अध्यक्षज्यूले जारी गर्नुभएको छ। हजुर, त्यहीँबाट सुरु गरौँ न।
धन्यवाद भवेन्द्र पन्त भाइ र सम्पूर्ण आज यस जुममा जोडिनुभएका एनआरएनको अभियन्ता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार पनि राख्न चाहेँ। र विशेष म हिजो मात्रै काठमाडौँ आइपुगेँ र हिजो हाम्रो अध्यक्षज्यूसँग केही समय चाहिँ उहाँसँग एउटा भेट्ने र मिटिङ गर्ने मौका पनि पाएँ र हामी त्यो हिजोको मिटिङमा बृहत रूपमा छलफल पनि गरियो। र अब हाम्रो अहिलेको परिस्थितिमा अब एकताको सम्मेलन को सम्भावना चाहिँ के भन्दाखेरि अब कतै कतै अब सम्भावना चाहिँ अब शेष दाईले पनि अब यो अधिवेशन राख्दै हुनुहुन्छ मेको 3-4 मा। त्यो किसिमले पनि अब हाम्रो जुन अहिलेको कमिटी छ, हाम्रो अहिलेको कमिटीको मुख्य अब कार्य मुख्य उस भनेको चाहिँ के भन्दाखेरि सम्पूर्ण एनसिसीलाई एकतामा गाँसेर र एकताको महाधिवेशन चाहिँ अक्टोबरमै गराउने भन्ने हाम्रो चाहिँ लक्ष्य हो। र यसलाई हामीले सबै साथीहरूलाई पनि मैले के भन्दाखेरि अब हामी यसमा लाग्नुपर्छ, किन भन्दाखेरि अब कतै पनि अब यो संस्थामा अब गएको यो लगभग हामीले जुन चाहिँ अधिवेशन सकिए पश्चात धेरै साथीहरू असन्तुष्टि साथीहरूले पनि हामीलाई यो काममा रोक्न धेरै नै अब भनौँ न प्रयत्न गरेर हामीले विगतमा पनि अब 5-6 महिना काम गर्न पाएको थिएनौँ। तैपनि हामीले धेरै पहल गरेर जुन चाहिँ यो आधिकारिक जुन चाहिँ हामीलाई चाहिँ सर्वोच्चले चाहिँ एउटा चाहिँ घोषणा गरेपछि हामीले काम पनि सुरु गऱ्यौँ र अहिले हामीले विभिन्न सेक्टरमा भनौँ, जस्तै अब गएको वर्ष भूकम्प गयो, त्यसमा पनि हामीले धेरै काम गऱ्यौँ र त्यस्तै गरी बाढी पीडितका बेलामा पनि हामीले धेरै नेपाललाई अब एउटा मलम लाउने काम पनि गरियो। त्यसै सन्दर्भमा अब हामीले विभिन्न अहिले फेरि अगाडि नयाँ योजनाहरू पनि राखेका छौँ, जस्तै विगतमा हामीले 7वटा प्रदेशमा ब्लड बस दिने जुन योजना बनाएका थियौँ, त्यसमा पनि अब हामीले अझै 3टा क्षेत्रलाई ब्लड बस हस्तान्तरण गर्ने कार्यक्रम पनि राखेको छौँ र यसलाई मेरो चेयरबाट सक्दो हामीले यो 10 महिनाको अधिवेशन अगाडि नै 3 क्षेत्रलाई नै फेरि एउटा हामीले चाहिँ यो ब्लड बसको हस्तान्तरण गर्ने चाहिँ राखेको छौँ।
हजुर उपाध्यक्षज्यू, यो गत वर्ष धेरै सङ्घर्ष, संस्थागत सङ्घर्ष हुँदै गर्दा पनि यहाँले उल्लेख गर्नुभयो, संस्थाले सामाजिक कार्यहरू, परोपकारी कार्य निरन्तर जारी राखेको छ, भूकम्पमा, बाढी पहिरोमा, हरेक क्षेत्रमा।
एकछिन है,
र यो ब्लड बसको पनि यहाँले उल्लेख गर्नुभयो, हाम्रो प्राविधिक साथीले यो ब्लड बसको पनि यहाँ स्क्रिनमा देखाउनु भएको छ। यो कुन कुन प्रदेशमा जाँदैछ, कुन यो वर्ष? यो यहाँकै नेतृत्वमा छ?
अब अहिले हामीले सुरुमा यो गण्डकी प्रदेशमा र अनि कर्णाली प्रदेशमा र काठमाडौँ उपत्यकामा चाहिँ गरेर 3वटा ब्लड बस चाहिँ हस्तान्तरण गर्ने चाहिँ योजना हामीले राखेका छौँ।
हजुर।
सम्भवतः हाम्रै कार्यकालमा नै यो 3टा ब्लड बस चाहिँ हस्तान्तरण गर्ने चाहिँ हाम्रो प्रमुख अहिले भनौँ न मेरो चाहिँ चेयरमा चाहिँ गर्दाखेरि मैले चाहिँ चेयर दिएको हुनाले पनि मैले चाहिँ यो 3टा ब्लड बस चाहिँ अब के भनौँ यो काम चाहिँ सम्पन्न गर्ने चाहिँ मैले चाहिँ आफ्नो उसबाट चाहिँ एकदमै पहल गरिरहेको छु र सम्पूर्ण एनसिसीका साथीहरू, सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि यसमा चाहिँ हात्तीपालो गरिदिनु होला भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र विशेष अब अहिले हामी विषम स्थितिमा पनि छौँ, किन भन्दाखेरि अब अस्ति भर्खरै परराष्ट्र मन्त्रीको नेतृत्वमा अब एउटा गोष्ठी बसेको थियो, जसमा चाहिँ अब शेष दाईहरू, अग्रज व्यक्तित्वहरू शेष दाईहरू र उदय उपेन्द्र महतो दाईहरू, जीवाजीहरू र बद्रीजीहरू र अरू भूतपूर्व एनसिसीका अध्यक्षज्यूहरू र त्यसको एउटा चाहिँ के भन्दाखेरि जुन अहिले मैले हिजो जुन चाहिँ बद्रीजीबाट चाहिँ प्रष्ट रूपमा सुन्न पाएँ र एकताको महाधिवेशन सम्भव छ जस्तो लाग्छ मलाई। किन भन्दा अब अहिले पनि मैले भनिहालेँ, अब हामीले कतिसम्म शेष दाईलाई चाहिँ मनाउने भन्ने कुरामा चाहिँ अब हाम्रो एउटा पाटो रहेको छ। अब यसलाई हामीले अब सक्दो शेष दाईसँग निकट व्यक्तिहरू, शेष दाईको निकट व्यक्तिहरूसँग चाहिँ कसरी चाहिँ हामी चाहिँ त्यहाँ पुग्ने र शेष दाईसँग पनि पुगेर चाहिँ अझै शेष दाईसँग संवाद गरेर एकताको अधिवेशन गराउनै पर्छ भन्ने एउटा चाहिँ हामीले चाहिँ मान्यता लिएर चाहिँ अगाडि बढ्नुपर्छ। मैले पनि त्यसको लागि पनि धेरै पहल गर्नेछु भन्न चाहन्छु तपाईँहरूलाई। र सायद अब एकता भएन भने पनि अब यो संस्था चाहिँ एकदमै अहिलेको हिसाबमा अझै हामी मे शेष दाईले चुनाव गर्ने भनेको मेमा हो, अझै हामीसँग 2 महिना बाँकी छ।
यो अहिलेको वैधानिक फ्रेमवर्कभित्र त्यो सम्भव छ नि होइन?
त्यो हिसाबले पनि हामीले 2 महिनासम्म केही न केही पहल गऱ्यो भने कतै कतै हाम्रो मेल्टिङ पोइन्ट भनौँ न, एकताको सम्भावना चाहिँ देखेको छु मैले। त्यो हिसाबले पनि अब अरू अन्य भनेको के भन्दाखेरि शेष दाईलाई चाहिँ एउटा अब अलिकति मैले पनि अघि पनि राखिसकेँ तपाईँहरूलाई, एउटा यो कानुनी प्रक्रियामा चाहिँ अलिकति दाइलाई चाहिँ आदेश दिएको छ, दाइले गराउनु पर्ने छ। तर के भन्दाखेरि अब कानुनी हिसाबमा अब कतै न कतै के भन्दा यसलाई चाहिँ कसरी लम्बाउने भन्ने कुरा चाहिँ त्यति मात्र रह्यो। त्यस कारणले पनि अब हामीले चाहिँ अब कानुनविदसँग चाहिँ सल्लाह गरेर यसलाई चाहिँ लम्बाउन सकिन्छ भनेपछि सायद एकताको सम्भावना छ र हामीले यसमा पहल गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ हामीले यो गर्न सकेनौँ भने एनआरएन संस्था चाहिँ छिन्न भिन्न हुन्छ भन्ने हामीले देखिसकेका छौँ। त्यसैले पनि हामीले सम्पूर्ण साथीहरूले एकताको अधिवेशन नै हाम्रो चाहिँ एउटा संस्था बचाउने चाहिँ एउटा अन्तिम काम चाहिँ हो जस्तो लाग्छ मलाई। त्यसैले मेरो तर्फबाट म हर दिन नभनी रात नभनिकन यसमा चाहिँ म लाग्नेछु र तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु।
हजुर, धन्यवाद हजुर।
र अब यो हाम्रो
एकचोटि हामी हजुर धन्यवाद हजुर। एकचोटि हामी यो
लगत्तै मैले एउटा के राख्न चाहेँ भन्दाखेरि अब भन्नुहोस्।
हजुर हामी एकचोटि हाम्रो जुन संगम हुँदैछ कम्बोडियामा, त्यस्तै युवा सम्मेलन पनि हुँदैछ, पियानो सम्मेलन हुँदैछ थाइल्यान्डमा।
हजुर।
यो एनआरएनमा विश्व सञ्जालमा धेरै हामी संस्थागत रूपमा धेरै स्ट्रक्चरमा काम गरिरहेछौँ, धेरै हाम्रो स्वरूपहरू छन् होइन। जस्तै अहिले एप्रोच पनि टप टु बटम लिने कि बटम टु टप भन्ने छ, तर एनआरएनमा मल्टिपल एप्रोचहरू हुन्छ, मल्टिपल प्लेटफर्महरूमा कुराकानी हुन्छ। अहिले परराष्ट्र मन्त्रालयमा उच्च स्तरीय समिति एनआरएनका पूर्वजहरू, पूर्व अध्यक्षहरू सहित हाई लेभल कमिटीमा जो जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको पनि एउटा मिटिङ भएको भर्खरै देखियो। यहाँ पनि अहिले नेपालमा पनि त्यस्ता पहलहरू हुँदैछन् उच्च स्तरमा। तर अब एनआरएनको सञ्जालले त्यसलाई कसरी ग्रहण गर्छ भनेर विभिन्न फोरमहरूमा छलफल पनि हुन्छ। त्यसका लागि संस्थाले कम्बोडियामा एसिया प्यासिफिक क्षेत्रीय सम्मेलनमा त विषयवस्तु नै संगम भनेको सबै खाले सोचका साथीहरू अग्रजहरूको पनि निम्ता गरेर लागिरहनु भएको छ। हामीसँग अहिले क्याम्बोडियाबाटै हुनुहुन्छ लाल सिँह खड्काजी, उहाँको तयारी र सङ्गममा कस्तो छ, कस्तो त्यहाँका हाम्रो क्याम्बोडियाबाट अथवा एसिया पेसिफिकका साथीहरूले हाम्रो 10वटा एनसिसीहरूले कस्तो रेस्पोन्स गरिरहनु भएको छ, एकचोटि क्याम्बोडियाबाटै सुनौँ न त, अनि फेरि आउला हजुरकोमा नेपालमा है। हजुर लाल सिंहजी, हजुर यहाँलाई स्वागत छ। एनसिसी क्याम्बोडियाले जुन होस्ट गर्दैछ संगम एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन, हजुर तयारी कस्तो छ र हजुरको अपिल सबैलाई, र अहिलेको दाइले इङ्गित उपाध्यक्षज्यूले इङ्गित गर्नुभएको वृहत एकताको लागि पनि संस्थाले फोरम एसिया प्यासिफिक क्षेत्रले कसरी कन्ट्रिब्युट गर्दैछ?
नमस्ते, धन्यवाद प्रवक्ताज्यू र यहाँ उपस्थित हाम्रो उपाध्यक्ष हाम्रो रबिन दाई र अन्य हाम्रो डिआरसी र सम्पूर्ण साथीहरूमा मेरो कम्बोडियाबाट सन्ध्याकालीन नमस्ते। र सबै रबिन दाईले भने जस्तै गरेर हामी एउटा यो सबैभन्दा पहिला त हामी एउटा तयारीको एउटा अब अन्तिम चरणमा पुगिरहेका छौँ र जे भए पनि एउटा सन्देश राम्रो जाला र सबै साथीहरूलाई यहाँ लिएर समेट्न सक्यौँ भनेपछि हामीले अवश्य नै हामीले सङ्गमको नामाकरण गरे जस्तो एउटा हाम्रो पहल र हाम्रो पहिचान बन्नेछ, साथीहरूलाई जोड्न सक्यौँ भने भन्ने एउटा यो आशा पनि छ। अब दाईहरूको अग्रजहरूको निमन्त्रणालाई बाहिर बस्ने साथीहरूले कसरी स्वीकारेर यहाँ ल्याउन सक्नुहुन्छ भन्ने एउटा अझै पनि हामी आशावादी छौँ र उहाँहरूलाई ल्याउन सक्नुभयो भनेपछि जस्तै अहिले दाइले भने जस्तै अब ठिक छ एकताको महाधिवेशन गर्ने मेमा भने जस्तै मेमा नभएर हामीले त्यसलाई अलिक 2-4 महिना पछि लग्ने, 2-4 महिना उताको यता लिएर के गरेर संस्थाको राम्रोको लागि हामीले त्यो काम गर्न एकदम उचित नै होला जस्तो लाग्छ। र बाँकी पूर्व हाम्रो यहाँको अहिले अग्रिम तयारीहरू त अन्तिम अवस्थामा पुगिसकेको छ र तपाईँहरूलाई हामी यहाँ कम्बोडियाको यो एसिया पेसिफिकको प्रशान्त क्षेत्रमा हामीले एकदम स्वागत गर्ने आतुरका साथ हामी हाम्रो टिम एनसिसी कम्बोडिया सबै लागिरहेको छ र एकदम छिटो नै हजुरलाई हामीले स्वागत गर्न पाउनेछौँ भन्ने आशावादी छौँ। यति भन्न चाहे अरू ब्याक टु
हजुर, हाम्रो युवा र पियानो सम्मेलन पनि हुँदैछ ब्याङ्ककमा। त्योभन्दा अगाडि 15 र 16 मार्चमा हाम्रो एनसिसी थाइल्यान्डका अध्यक्ष भविन्द्र बस्नेतजी हामीसँग हुनुहुन्छ थाइल्यान्डबाट अहिले ब्याङ्कक। हजुर भविन्द्रजी, हजुरलाई फेरि स्वागत छ। हजुरले युवा र पियानो सम्मेलन र त्यहाँ पनि सम्पूर्ण एनआरएनको भावना समेट्ने, पिपुल अफ नेप्लिज ओरिजिनको भावना समेट्ने गरी भौतिक भेटघाटै हुँदैछ। कतिपय अनलाइन भेटघाटले हाम्रा सबै कुराहरू माझिएर हुन सक्थेनन्, त्यसलाई हामीले हाम्रो फेस, हाम्रो सँगसँगै बसेर कुराकानी गर्दा फेस टु फेस हुँदा पनि धेरै समस्याहरूको समाधान निस्किन्छ र नयाँ थप ऊर्जा मिल्छ। र यहाँले त अझै पिपुल अफ नेप्लिज ओरिजिनलाई पनि जोड्दै हुनुहुन्छ, एनआरएनहरूको पनि अझै बृहत रूपमा। हजुर, थाइल्यान्डबाट कस्तो छ अपडेट?
हजुर, धन्यवाद अनि नमस्ते कार्यक्रम सञ्चालकज्यू। साथै आजको यस कार्यक्रममा आउनुभएका आदरणीय उपाध्यक्ष रबिन दाई र सहकर्मी साथीहरू सबैलाई थाइल्यान्डदेखि नमस्ते गर्न चाहेँ। यहाँको कार्यक्रम एकदमै तीव्र रूपमा र अन्तिम चरणमा पुगिसकेको छ। थाइल्यान्ड भिन्न परिवेश भएको देश हो। यहाँ हामी तीन प्रकारका नेपालीहरू बस्छौँ, म्यानमारदेखि आउने नेपाली, नेपालदेखि आएको नेपाली, यहीँ जन्मिएको नेपालीहरू। र चाहिँ यो भिन्न परिवेश भएको देश हुनाले थाइल्यान्डको चाहिँ नेतृत्व पनि एनआरएनले गर्ने र चाहिँ एनआरएन डायस्पोराभित्रको एउटा चाहिँ पियानोले पनि यसको चाहिँ नेतृत्व गर्ने भएको हुनाले यो कार्यक्रम थाइल्यान्डमा राखिएको हो। र हामी यस सम्मेलनले थाइल्यान्डमा भएका हाम्रा चाहिँ प्रोडक्ट र न्यू कमर्सहरूलाई चाहिँ ग्लोबलमा भएका हाम्रा चाहिँ डायस्पोराहरूसँग एउटा चाहिँ ब्रिजिङको कामहरू गर्न जाँदैछौँ र त्यो ब्रिजिङको काम एकदम सफलताको साथ हुनेछ भन्ने हामीलाई लागिरहेको छ। कार्यक्रमको एकदमै अन्तिम तयारीमा छौँ र आज मात्रै पनि हामीले चाहिँ यहाँको लोकल स्तरमा थाइल्यान्डका हर ठाउँमा हर प्रदेशमा हामीले अन्तर्क्रियाका कार्यक्रमहरू राखिरहेका छौँ र अहिले पनि हामी त्यही अन्तर्क्रिया कार्यक्रममा यहाँ छौँ। र यहाँ म यहीँबाट सबैलाई के सन्देश दिन चाहन्छु भनेपछि थाइल्यान्डमा भएका पियानोहरूलाई कसरी बिल्ड गर्ने र बाहिर भएका युथहरूलाई कसरी बिल्ड गर्ने भन्ने यो कार्यक्रम जुन हामीले लिएर आएका छौँ, यो कार्यक्रमको आउटपुट एकदमै राम्रो हुनेछ। र यो कार्यक्रममा चाहिँ यहाँहरू सम्पूर्ण देशमा विदेशमा जता बस्ने या त पिएनओहरू अनि चाहिँ एनआरएन अभियन्ताजीहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी स्वागत गर्न आतुरी छौँ र हाम्रो चाहिँ कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। धन्यवाद।
हजुर दर्शकहरू, हामी अहिले थाइल्यान्डबाट भविन्द्रजीको निम्ता ग्रहण गरिरहेछौँ। यहाँहरू सबैलाई हामी पुनः निम्ता गर्दैछौँ। 15 र 16 यही मार्च, अब आगामी हप्ता थाइल्यान्डमा युवा सम्मेलन साथै पिएनओ पिपुल अफ नेप्लिज ओरिजिनको सम्मेलन हुँदैछ। यो एनआरएनएको यो दैनिक जीवनी जस्तै भइरहेछ। अहिले विभिन्न सम्मेलनहरू विभिन्न क्षेत्रमा यो क्षेत्रीय स्ट्रक्चरहरूमा अहिले एसिया प्यासिफिक क्षेत्रमा हुँदैछ। त्यसपछि युरोप, अमेरिका, मध्यपूर्व, ओसिनिया सबै क्षेत्रमा क्षेत्रीय सम्मेलन पनि हुन्छ। र हामीले उपाध्यक्षज्यूले सुरुमै भन्नुभयो जस्तै अक्टोबरमा विश्व सम्मेलन हुन्छ। यो सम्मेलनहरू सबै यहाँहरू बिचमा भेटघाट, मित्रता र सबैलाई जोड्दै कनेक्सन एन्ड कोलाबोरेसन भन्ने अहिले थेममा हामी छौँ र देशका लागि पनि हाम्रो नेपालीको उन्नति साथै देशको लागि पनि हामीले योगदान गर्नको लागि यी सम्मेलनहरू एउटा कोसे ढुङ्गा साबित हुनेछन्। हामीसँग अहिले हुनुहुन्छ एनआरएनए आइसिसीकी सदस्य सरिता ढकालजी। उहाँ जापानबाट र कम्बोडिया जाने तर्खरमा हुनुहुन्छ। कम्बोडिया जाने तयारी गरिरहनु भएको छ एसिया प्यासिफिक क्षेत्रीय सम्मेलनमा। उहाँ सहभागीको रूपमा एउटा एनआरएनए केन्द्रीय सदस्यको रूपमा जसरी जाँदै हुनुहुन्छ, जुन उत्साह लिएर सबैलाई मिलाउन। हजुर सरिताजी, कतिको उत्साहित हुनुहुन्छ सङ्गममा जानको लागि? हजुरको अनम्युट गरौँ, हामीले सुनिरहेका छैनौँ। हजुर
हजुर, सम्पूर्णमा धन्यवाद प्रवक्ताज्यू, उपाध्यक्षज्यू र यहाँ रहनुभएका सम्पूर्णमा नमस्कार। हामीलाई संसारबाट हेरेर बस्नुभएका सम्पूर्ण अग्रज लगायत सम्पूर्ण नेपाली मनहरूमा यहाँ अँध्यारो भइसकेको छ। सन्ध्याकालीन नमस्कार टक्र्याउन चाहे। जब जब हामी आफ्नो देश छोडेर परदेशमा लाग्छौँ तब तब यति धेरै मन आत्तिन्छ, यति धेरै रुन्छौँ, त्यही पनि हाम्रो परदेश हुनुपर्ने हरेक नेपालीको 99% नेपालीको बाध्यता छ। परदेशमा गइसकेपछि हामीले विभिन्न सङ्घ संस्थामा जोडिन्छौँ र पनि सबैभन्दा छाता सङ्गठन एनआरएनएमा जोडिएका छौँ र हामीले अहिले एनआरएनए अलिकति विचलित अवस्थामा हो कि जस्तो देखेका छौँ। हामी पछिल्लो चरणमा आइरहेका युवा पुस्ता भनौँ या पछिल्लो चरणमा एनआरएनएमा जोडिएका पुस्ताहरूलाई अग्रज पुस्ताहरूले जोड्न सक्नु भएन भने एकदमै हामीलाई हाम्रो माटोले धिक्कार छ जस्तो लाग्छ। किनकि हामीले प्रवासमा रहेर हामीले लाखौँ लाख मानिसहरूको प्रतिनिधि गरिरहेका छौँ, लाखौँ लाख रोइरहेका मनहरूमा मलम लगाउने काम गरिरहेका छौँ। त्यो मलम लगाउने कामलाई चाहिँ अग्रजहरूले एक ठाउँमा ल्याएर एउटै मलमले चाहिँ उपचार गर्नुपर्छ भन्ने लाग्छ। एनआरएनए विभाजित हुनु हुँदैन र यसमा अहिले हाम्रो उपाध्यक्षज्यू पनि नेपाल हुनुहुन्छ र सबै एनआरएनएका अग्रजहरूलाई जोडेर एनआरएनएलाई एकमुष्ट ठाउँमा लानुहुन्छ भन्ने आशा गरेकी छु। साथै अहिले हाम्रो कम्बोडियामा र थाइल्यान्डमा हुनु गइरहेको यो कार्यक्रममा एसिया रिजनबाट धेरैभन्दा धेरै सहभागी हुनेछौँ भन्ने आशा गरेको छु र यस कार्यक्रमलाई हामी सबै मिलेर भव्य सफल पनि पार्नुपर्छ भन्ने लागेको छ। अहिलेलाई
हजुर, कम्बोडिया जाँदै हुनुहुन्छ होइन? कम्बोडिया जाँदै हुनुहुन्छ त युवा सम्मेलनमा जाँदै हुनुहुन्छ?
हजुर, जाने प्रयास, हजुर, युवा सम्मेलनमा जाने प्रयासमा छु।
हजुर। हजुर, अब यो हामी एसियामा 10वटा एनसिसीहरू छौँ, 10वटा राष्ट्रिय समन्वय समितिहरू छन् र यसको संयोजन चाहिँ एसिया क्षेत्रीय संयोजकहरूले गर्नुहुन्छ। एसिया हामीसँग अहिले हुनुहुन्छ एसियाका क्षेत्रीय सहसंयोजक दिपक कण्डेलजी। दिपकजी, हजुरको तयारी कस्तो छ हाम्रो सम्मेलनहरूको र एसियाका देशहरू राष्ट्रिय समन्वय समितिहरू 10वटा हुनुहुन्छ र हजुर यहाँबाटै तयारी छ।
हजुर नमस्कार। हजुर, Thank you प्रवक्ताज्यू।
हजुर।
आदरणीय सम्पूर्ण यस अनलाइनमा हेरिनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहेँ। फणिन्द्रजीले भने जस्तै सुरुमा एउटा टपिक्स भनिसक्नु भएको थियो, connection and collaboration is the most important. हामीले त्यही थिम्सलाई लिएर एसिया पेसिफिकले अहिले भइरहेका गतिविधिहरूलाई कनेक्सन एन्ड कोलाबोरेसनको लागि प्रयासरत छौँ र हाम्रो मेन थिम्स मोटो नै सङ्गमको उद्देश्य नै त्यही छ। यसबारेमा यहाँ हाम्रो अध्यक्षज्यूले, उपाध्यक्षज्यूले अघि नै बताइसक्नु भएको छ र एनसिसी कम्बोडियाका अध्यक्षज्यूले र भवेन्द्रजीले बताइसक्नु भएको छ। म विशेष त यहाँहरू समक्ष एसिया पेसिफिक रिजनको उपसंयोजकको नाताले र एसिया पेसिफिकभित्र रहेका विभिन्न गतिविधि र एनसिसीका गतिविधिहरूको बारेमा पनि यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। एसिया पेसिफिक एउटा भिन्न अरू रिजनहरूभन्दा फरक र अत्यन्त महत्त्वपूर्ण रिजन हो। यो मानेमा अत्यन्त महत्त्वपूर्ण रिजन हो कि जुन नेपालसँग कनेक्सन, डाइरेक्ट कनेक्सन र यसमा भएका प्रोडक्टहरू चाहिँ नेपालको लागि नेपालको माटो सुहाउँदो र नेपाली एउटा भौगोलिकता र रीतिरिवाज, संस्कृति, धर्म र नजिक पनि भएको कारणले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण रिजन हो। र जस अन्तर्गत अघि हाम्रो भवेन्द्रजीले भनिसक्नुभयो, तीन प्रकारका नेपालीहरू हामी बसोबास गर्छौँ। एउटा चाहिँ नेपालबाट आएका, एउटा चाहिँ विभिन्न कालखण्डमा हाम्रा अग्रजहरूले जुन लडाइँ लडेर आउनुभएको त्यति बेला चाहिँ यहाँ विस्थापित भएर बसेका अग्रजहरूको एउटा पुस्ता छ भने एउटा चाहिँ अहिले चाहिँ जन्मिराखेको पुस्ता। यो तिनवटा पुस्तालाई कसरी चाहिँ हामीले कनेक्सन गर्न सकिन्छ भन्ने कुरा नै मेन थिम्स रहेको कारणले गर्दाखेरि अघि भगेन्द्रजीले भन्नुभयो, हामीले दुईवटा ठाउँमा दुईवटा प्रोग्राम गर्नुको मूल उद्देश्य नै त्यही हो। र एसिया पेसिफिक रिजनको मूल उद्देश्य चाहिँ हामी नियमित जुन एउटा चाहिँ हाम्रो कार्यक्रम छ, रिजनका कार्यक्रमहरू छन्, एनसिसीका हरेक गतिविधिहरूलाई एनसिसी टु एनसिसी कोलाबोरेसन गर्नको लागि, एउटा एनसिसीले अर्को एनसिसीका गएका गतिविधिहरू एउटा कनेक्सन गर्नको लागि पनि र एउटा चाहिँ भाइचाराको सम्बन्ध कायम गर्नको लागि पनि यो अत्यन्त आवश्यकता थियो। त्यस कारणले गर्दाखेरि यी विषयवस्तु उठ्नेछन्। र दोस्रो कुरा चाहिँ दोस्रो पुस्तालाई जोड्नको लागि एसिया रिजनबाट अनेक प्रयत्नहरू भइरहेका छन्। यहाँहरू सबैजनालाई अवगत नै छ। विगत 2020देखि नै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरेर स्पिच कन्टेस्टदेखि लिएर अरू हेल्थ क्याम्पहरू गरेर यहाँका बालबच्चाहरूलाई सेकेन्ड जेनेरेसनलाई प्रमोट गर्ने विषयमा हामी अगाडि बढेका रहेका छौँ र त्यसले पनि विभिन्न एनसिसीहरूले त्यो कार्यक्रम गरिरहेका छन् र त्यसको हाम्रो प्रेजेन्टेसन कुन एनसिसीले के के कार्यक्रम गरिरहेको छ भन्ने कुरा यहाँहरूले त्यो उक्त कार्यक्रममा देख्न पाउनुहुनेछ। र मैले विशेष त हामीले चाहिँ एनआरएनका अहिलेका चाहिँ गतिविधिहरूमा भन्नुपर्दाखेरि विभिन्न तहगत हाम्रा संरचनाहरू छन्, जस अन्तर्गत हाम्रो तह भनेको हामीले एउटा चाहिँ एक्सनमा जाने हो, एक्सन प्लान बनाउने, एक्सनमा जाने हो र आइसिसीको म्यान्डेट हाम्रा सचिवालयज्यूका पदाधिकारीज्यूहरूले दिएको म्यान्डेट र उहाँहरूका चाहिँ एजेन्डा हुन्छन्, त्यो एजेन्डाहरूलाई हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र त्यही अन्तर्गत नै हामी अगाडि बढिरहेछौँ। एउटा हुन्छ नीति निर्माणको म्यान्डेट, जो हाम्रा सचिवालयका अग्रजहरू अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण सिओसहरूले गरिराख्नु भएको छ। विधि विधान र संस्थालाई कसरी अगाडि लगेर जान सकिन्छ र यसलाई चाहिँ कसरी चाहिँ अझ एकतामा बाँध्न सकिन्छ भन्ने कुरा उहाँ निरन्तर लागिराख्नु भएको छ भने त्यसको दोस्रो तह जुन एनसिसी लेभलका हुन्छन्, ग्रास लेभलमा समस्या परेका व्यक्तिहरूलाई समाधान गर्नको लागि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यसै अन्तर्गत हामी अगाडि बढेर आएका छौँ। र अहिले चाहिँ हाम्रो विशेष त यो मूल थिम्स र यसको उद्देश्य भनेको नै एनसिसीहरूको एउटा कोलाबोरेसन गर्नको लागि र यहाँलाई भन्नै पर्ने हुन्छ यो अनलाइन मार्फत विश्वभरि रहेका हाम्रा अभियन्ताजीहरूलाई एसिया पेसिफिक यस्तो रिजन हो, जतिसुकै एनआरएनमा एउटा तिक्तता पैदा भए पनि, दरार पैदा भए पनि हामी चाहिँ एउटा चाहिँ एसिया पेसिफिक एक छौँ भन्ने कुराहरू यहाँहरूले देखिसक्नु भएको छ। यो एउटा इतिहासले पनि मूल्याङ्कन गर्नेछ र एनआरएनमा पनि यहाँहरू सबैले चाहिँ एउटा जनाउनुहुनेछ। जतिसुकै दुविधा आयोस्, जतिसुकै आफ्ना समस्याहरू हुन्, तर आफ्ना एनसिसीको मोटो थिम्स जे जे छ त्यसलाई हामी सबै एनसिसीहरूले, एनसिसी जापानकै खण्डमा हेर्नुहोस्, यत्र ऐतिहासिक कार्यक्रमहरू भएका छन्। म एनसिसी जापानको अध्यक्ष आदरणीय नवीन न्युरेजीको कार्यकालको जुन अध्यक्षता गरिराख्नु भएको छ, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो अवस्थामा पनि उहाँले कहिल्यै पनि एनसिसी विवादमा छ, आइसिसी विवादमा छ, एनआरएन विवादमा छ, काम गर्नु हुँदैन भनेर कहिले पनि भन्नु भएन। उहाँले निरन्तर काम गरिराख्नु भएको छ। आफ्नो अधिकार, क्षेत्र अधिकारलाई चाहिँ एउटा चाहिँ एनसिसीलाई कहिल्यै पनि तपाईँको संस्थाको मेरुदण्ड भएर संस्थाको साख गिर्ने काम कहिले पनि गर्नु भएको छैन। यो मानेमा मैले एनसिसी जापानलाई हार्दिक धन्यवाद, मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी कम्बोडियामा जुन आदरणीय लाल सिंहजी हुनुहुन्छ, यस्तो अवस्थामा पनि उहाँले एउटा चाहिँ चुनौती लिएर विभिन्न किसिमका कार्यक्रम गरिराख्नु भएको छ। हामीलाई थाहा छ, हामी पर्सनल रूपमा हामी मेसेजहरू, कम्युनिकेसनहरू, कोलाबोरेसन गरिरहेका हुन्छन्। हामीलाई थाहा छ कार्यक्रमहरू गर्नको लागि अघि नै भनिसक्नु भएको छ, चुनौतीहरू छन्, तर ती चुनौतीहरूको सामना बावजुद पनि हामी चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ, हाम्रो जिम्मेवारी हो भनेर चाहिँ जसरी लाग्नु भएको छ, धेरै क्रियाकलाप गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी भवेन्द्रजीले पनि अघि नै भनिसक्नुभयो, यत्रो ठुलो बृहत global speech, second global conference गर्दै हुनुहुन्छ, त्यसले पनि एउटा कमसेकम युवा सम्मेलन
युवा सम्मेलन, हजुर, युवा एन्ड पिएमओ सम्मेलन, हजुर।
गर्दै हुनुहुन्छ, त्यसले पनि एउटा ठुलो सन्देश जानेछ भन्ने हामी आशा गर्दछौँ। र यी दुईटा सम्मेलनहरूका मूल थिम्स भनेको नै कनेक्टिभिटी, कोलाबोरेसन र त्यसै सेकेन्ड जेनेरेसनलाई कसरी नेपालसँग प्रमोट गर्ने, कसरी चाहिँ हाम्रो धर्म संस्कृति संस्कारलाई चाहिँ बचाउने र त्यस्तै गरी देशको जुन एउटा भौगोलिकता छ त्यो भौगोलिकतालाई नेपालसँगको समन्वयकारी भूमिका गर्ने भन्ने विषयमा हामी जोड दिनेछौँ। र लजिस्टिकका कुराहरूमा प्रोग्रामको बारेमा मैले भन्नै पर्ने हुन्छ। लजिस्टिकका कुराहरूमा एनसिसी कम्बोडिया अगाडि बढिरहेको छ र हामीले पनि त्यहाँका हाम्रा पदाधिकारीज्यूहरूबाट हामी चाहिँ सहकार्य गरिरहेका छौँ। र जुन हाम्रो जुन प्रोग्रामको एउटा सेड्युल बनाउनको लागि जुन प्यानलिस्टहरूसँग प्रेजेन्टेसन गर्नको लागि एउटा चाहिँ हामी छुट्टै कमिटी गठन गरेका छौँ। आइसिसी उपाध्यक्ष आदरणीय डाक्टर हेमराज सर, त्यस्तै गरी हाम्रो विज्ञ मेरो आफ्नो सहकर्मी साथी उपसंयोजक विमलजी लगायतको एउटा टिम छ। उहाँहरूले चाहिँ एउटा चाहिँ त्यो कार्यक्रमलाई अझ मोडरेट गरेर अझ त्यसलाई चाहिँ इफेक्टिभ बनाउनको लागि अगाडि बढिराख्नु भएको छ, गृह कार्य गरिराख्नु भएको छ। र त्यस्तै गरी हामी लगभग लगभग एउटा एनसिसीबाट 50-60 लगभग 100 जनाको हाराहारीमा हामी एउटा उपस्थित हुने एउटा चाहिँ माहौल बनिसकेको छ। र एनसिसी मलेसियामा पनि हामीले मलेसियाका साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अवस्थामा पनि उहाँले चाहिँ जुन हिसाबको चाहिँ काम गर्नुभएको छ, सबै एनसिसीहरूले वास्तवमा यो आइसिसीको जुन एउटा चाहिँ म्यान्डेट छ, विधान अनुसार काम भएको छ, यसलाई चाहिँ सबै एनसिसीले अगाडि बढाइराख्नु भएको छ भन्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र आगामी दिनमा हजुर
हजुर, सँगसँगै हामीले यति बेला यहाँ अरू सबै एनसिसीको नाम ल्याउँ न, होइन? एनसिसी साउथ कोरिया बुद्धिजीले, बुद्धि हजुर।
हजुर हजुर एकदम अभियसली साउथ कोरियाबाट पनि बुद्धिजीसँग अनि सिङ्गापुरबाट सबै एनसिसीहरू, हङकङबाट हाम्रो गोकर्णजीहरू जुन जुन हिसाबको चाहिँ मेहनत गरिराख्नु भएको छ, पक्कै पनि यसले चाहिँ ऐतिहासिक बन्नेछ भन्ने हामीलाई लागेको छ। र नेपाल सरकारको तर्फबाट पनि केही न केही हामीलाई चाहिँ सिग्नलहरू आइरहेका छन्। हाई लेभलको मन्त्री स्तरीय हाम्रो चाहिँ कार्यक्रममा सहभागिता हुनेछ। यसभन्दा अगाडि हामीले परराष्ट्र मन्त्रीज्यूलाई निमन्त्रणा गरेर उहाँ चाहिँ यो एक हिसाबको चाहिँ आउने एउटा प्रतिबद्धता जनाउनु भएको थियो। बिचमा चाहिँ विभिन्न किसिमका मिटिङहरू परेर अथवा चाहिँ यो मिटिङको कारणले गर्दाखेरि अलिकति एउटा चाहिँ म्यान्डेट दिन सक्नु भएको छैन। फेरि पनि अझै आशा गरौँ, किनभने समय छ। आज हामी 9 तारिक हो, हाम्रो चाहिँ मिटिङ चाहिँ अझ एक हप्ता छ। फेरि पनि त्यसमा चाहिँ केही कुरा कन्ट्रिब्युसन हुनसक्छ। यसको लागि हामी आशा गरौँ नेपाल सरकारका उच्चस्तरीय पदाधिकारीज्यू लगायतको टिम हामीले चाहिँ कम्बोडिया र थाइल्यान्डमा देख्नेछौँ र यसले चाहिँ वास्तवमै एनआरएनको एउटा ऐतिहासिक बन्नेछ र एक ढिक्का हुनेछ भन्नेमा हामी प्रतिबद्धता छौँ। यही नै भने फणिन्द्रजी, बाँकी कुराहरू हामी।
हजुर। हजुर, धन्यवाद DRC एसिया प्यासिफिक दिपक कण्डेलज्यू।
Thank you.
हामीलाई एसिया क्षेत्रमा अहिले हुँदै गरेको युवा सम्मेलन र क्षेत्रीय सम्मेलन थाइल्याण्ड र क्याम्बोडियामा 15मा हुँदैछ होइन, 15 र 16मा युवा सम्मेलन हुँदैछ थाइल्यान्डमा र 18मा हाम्रो 17-18मा एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन हुँदैछ क्याम्बोडियामा। यी दुवै सम्मेलनहरूको तयारी संस्थाको एउटा संस्थाको जीवनमा केही उतार चढाव सङ्घर्षहरू भए पनि सेवा दिने काममा अथवा हाम्रा सदस्यहरूलाई जोड्ने काममा एनआरएनए गतिशील छ।
18 19 18 19 18 19।
हजुर हजुर, 18-19 क्याम्बोडियामा हुँदैछ क्षेत्रीय सम्मेलन। यो क्षेत्रीय सम्मेलन भन्नाले विशेष गरी एसियामा हाम्रा 10वटा राष्ट्रिय समन्वय परिषदहरू छन्। Cambodia, Thailand, Japan, Singapore, South Korea, Malaysia, Macau, Hong Kong, Philippines र इन्डोनेसिया, 10वटा देशहरू जस्तो लाग्छ। यो क्षेत्रीय सम्मेलन हुँदैछ। यी क्षेत्रीय सम्मेलनहरूले हाम्रा स्थानीय राष्ट्रिय समन्वय परिषदहरूलाई त्यो क्षेत्रमा जोड्ने पनि गर्छ र त्यसमा विश्वभरिबाट सहभागिता चाहिँ सबै देशबाट हुन्छ, विश्वभरिकै सहभागिताको सम्मेलनहरू हुन्छ। विशेष गरी क्षेत्रमा राखेर त्यहाँ सहजताको लागि र गरिने गरिन्छ। र यसमा चाहिँ हाम्रा इभेन्ट पार्टनरहरू पनि हुन्छन्। अहिले हामीसँग उपाध्यक्ष रविन्द्र शेरचनज्यू आफै इभेन्ट पार्टनर पनि हुनुहुन्छ एसिया पेसिफिक क्षेत्रीय सम्मेलनको पनि। हामी युरोप सम्मेलन अरू सम्मेलनको कुरा त गरौँला, आज बढी चाहिँ एसिया सम्मेलनकै फोकस गरेर कुराकानी गर्दैछौँ। हाम्रा सम्पूर्ण सदस्यहरूलाई यो सुनाउन चाहँदैछौँ कि हामी कतिपय मिडियाहरूमा सुन्ने खाले अलमलका कुराहरूमा संस्था अल्मलिएको छैन। संस्थाले आफ्ना गतिविधिहरू निरन्तर जारी राखेको छ र हाम्रा नेतृत्व कन्फिडेन्ट रूपमा अगाडि बढिरहनु भएको छ। अध्यक्षज्यू, उपाध्यक्षज्यू अहिले हाम्रो यहीँ फोरममै बोलिरहनु भएको छ, रविनज्यू। यी सम्मेलनका सबै कुराहरू सुनिसकेपछि उपाध्यक्षज्यूसँग म फेरि एकचोटि उहाँको भावना लिन चाहन्छु। उपाध्यक्षज्यू, हजुर, हामी कम्बोडिया र थाइल्यान्डबाट तयारी र युवा एसिया क्षेत्रीय संयोजक सहसंयोजकज्यूबाट सुनिसकेपछि हजुरलाई कस्तो लागेको छ? हजुरको अनम्युट गर्नु पर्ला। हजुर
सरी सरी फविन्द्र भाइ, सरी।
हजुर, हजुरलाई अहिले मैले सुनाएँ हाम्रो एसिया क्षेत्रीय सम्मेलनको तयारी हुँदै गरेको, हजुरले प्रत्यक्ष रूपमा क्याम्बोडियाबाट त्यहाँका राष्ट्रिय समन्वय परिषद अध्यक्ष लाल सिँह खड्काजी, त्यस्तै भविन्द्रजी थाइल्यान्डबाट युवा सम्मेलन र पिएलओ सम्मेलनको तयारी पनि सुनाउनु भयो। एउटा केन्द्रीय उपाध्यक्ष रूपमा हजुरले कस्तो महसुस गरिरहनु भएको छ कि हामी अल्मलिएकै छौँ त?
अब हस्, धन्यवाद फविन्द्र भाइ। विशेष त यो एसिया पेसिफिक सम्मेलन र युवा सम्मेलन, यो अब हाम्रो यो विशेष हामी अहिले एसिया पेसिफिक रिजनमा भएको हुनाले पनि यो हाम्रो लागि एकदम महत्त्वपूर्ण सम्मेलन हो र यसको लागि हामीले विशेष त के भन्दाखेरि एसिया पेसिफिकमा रहेका सम्पूर्ण देशका साथीहरूलाई एउटा विश्वमा एउटा एकताको सन्देश र एनआरएनको एउटा चाहिँ के भन्दाखेरि हामीले कसरी अझै एनआरएनप्रति अझै उच्च गरिमा राख्न सक्छौँ भन्ने हिसाबले पनि अब एउटा त्यो पनि भयो। एउटा चाहिँ विशेष त के भन्दाखेरि अब संगम भन्ने नामै एउटा के भन्दाखेरि जहाँसम्म मलाई लाग्छ एउटा एकताको सन्देश दिनलाई चाहिँ हामीले गरेको हो यो सम्मेलन। त्यसैले पनि एकताको सम्मेलन हुन्छ कि जस्तो पनि मलाई भान भएको छ। तैपनि हामी कोसिस गरौँ सबैले र पक्कै पनि यो सम्मेलनले एउटा राम्रो विश्वभर एनआरएनका साथीहरूलाई राम्रो सन्देश दिन्छ भन्ने दिन्छ होला जस्तो पनि लागिरहेको छ मलाई। र जापानबाट पनि यसपालि विशेष एनआरएनका अभियन्ता साथीहरू धेरैको सहभागिता पनि हुने मैले सुनेको छु र यसरी नै सम्पूर्ण अन्य देशहरूबाट पनि सहभागिता जनाइदिनु हुन पनि म विशेष अनुरोध गर्छु तपाईँहरूलाई। र हामी यसरी एउटा ठाउँमा उभिएर बस्दाखेरि पनि हाम्रो एउटा आवाज बुलन्द हुन्छ र यसले कतै न कतै अझै हामीलाई एउटा एकतामा बाँध्ने एउटा चाहिँ राम्रो पाटो पनि हुने भएको हुनाले फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यसरी नै अब युवा सम्मेलनलाई पनि विशेष हामीले सहभागी जनाएर त्यहाँ युवा सम्मेलनको पनि हामीले सक्दो उहाँहरूलाई पनि एउटा के भन्दाखेरि त्यसमा पनि केही न केही सम्पूर्ण साथीहरूको त्यहाँ भेटघाट, आफ्नो एउटा राय, आफ्नो एउटा सुझाव राख्दाखेरि अवश्य नै पनि हामीले केही न केही त्यसमा पनि एउटा पोजिटिभ एनर्जी पाउँछ जस्तो लाग्छ मलाई। त्यसैले म तपाईँहरू सम्पूर्णलाई आजबाट नै यो सम्मेलनलाई भव्य र सफल तरिकाले सफल पारिदिनु हुन लागि पनि अनुरोध गर्न चाहन्छु। ब्याक टु you Phabendra भाइ, thank you.
हजुर, धन्यवाद। हजुरलाई एसिया क्षेत्रीय सम्मेलनको हाम्रो इभेन्ट पार्टनरको रूपमा पनि हामी धन्यवाद दिन चाहन्छौँ उपाध्यक्षज्यू। यहाँले सम्मेलन विभिन्न क्षेत्रीय सम्मेलनहरूलाई पनि उत्तिकै ऊर्जा भरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
Thank you.
त्यसै नै काठमाडौँमा भइरहेको उच्चस्तरीय भेटघाटहरूलाई पनि त्यहाँ काठमाडौँमा जोड दिँदै हुनुहुन्छ, तताउँदै हुनुहुन्छ र यस तातेको बेलामा जोड्न पनि सजिलो हुन्छ भन्छन् होइन। अब सबैतिर जोडौँ, उच्च स्तरीयतिर पनि र जनस्तरतिर पनि, होइन हजुर?
हस् हस्, हो, हामीले यसलाई चाहिँ अझै प्रभावकारी बनाएर लानुपर्ने हाम्रो चाहिँ अब भनौँ न काम पनि रह्यो, हामी गर्नुपर्छ सबैले।
हजुर हजुर। अनि सरिताजी, हजुर, त्यहाँ आइसिसी सदस्यको रूपमा काम गर्दा कतिको अवरोध महसुस भएको छ हजुरलाई? हजुर मार्फत धेरै आइसिसी सदस्यहरू, हामीसँग करिब 300 आइसिसी सदस्यहरू हुन्छ केन्द्रीय परिषदमा।
म त एकदमै खुसी छु यो पछिल्लो चरणमा आएर। पहिला मलाई एनआरएनएमा जोडिन्छु होला जस्तो लागेको थिएन। समाजमा आउँदा आउँदै म पछिल्लो चरणमा एनआरएनएसँग जोडिन पुगेँ। अरू सङ्घ संस्थाहरूमा भन्दा मलाई एनआरएनएसँग काम गर्न सजिलो महसुस भयो। एकदमै खुसी छु म।
अहिले यति बेला हामी फेरि संस्थागत जीवनकै कुरा गरिरहेछौँ। संस्थागत रूपमा मेम्बरसिप क्याम्पेन पनि चलाइरहेछ संस्थाले, होइन?
हजुर हजुर
विश्वभरि सबै 90वटा देशमा अहिले एनआरएन गठन भएको छ, यहाँलाई थाहा नै छ।
हजुर
90वटा देशमध्ये एसियामा मात्रै हामीले 10वटा देशको नाम लियौँ। 90वटा देशका नाम क्रमशः लिँदै जान्छौँ र सबैसँग जोड्दै जान्छौँ। यो हाम्रो निरन्तर मिडिया समितिले गरिरहेको छ।
हजुर
अहिले मेम्बरसिप क्याम्पेन पनि चलिरहेछ विश्वभरि। हामीसँग गत कार्यकालमा 96,000 दर्ता भएका सदस्यहरू हुनुहुन्छ। लाखौँ लाख नेपालीहरू, हामीले 80 लाख नेपाली भने पनि 80 लाखका प्रतिनिधि पात्रको रूपमा हामीले हाम्रा रजिस्टर मेम्बरहरूलाई लिन्छौँ।
हजुर
अहिले संस्थाले आफ्नो मेम्बरसिप क्याम्पेन रिन्यू पनि गर्दै, रिन्युअल प्रोसेस पनि सुरु गरेको छ स्मार्ट एनआरएनए एपमा। यो एप डाउनलोड गरेर सबैले मेम्बरसिप पनि रिन्यू गर्न सक्नुहुन्छ र नयाँ मेम्बरसिप पनि खोलिरहेछ 90वटा देशमा। त्यसमा एसियाका कन्ट्रीहरू पनि अग्रभागमा हुनुहुन्छ। हजुर, यो मेम्बरसिप क्याम्पेनको पनि अलिकति हामी प्रवर्धन गर्न चाहन्छौँ। हामीले यो संस्थागत आवाज बाहिर ल्याउँदै गर्दा मेम्बर बन्न कतिको उत्सुक हुनुहुन्छ? केही मेसो पाउनु भएको छ जापानतिर?
एकदम। हजुर हजुर, एकदमै सबैजना एनआरएनएलाई मिलाउनु नै हाम्रो धर्म हो र हामीले मिलाउनलाई एकदमै दबाब दिनुपर्छ र सबैजना मिल्नु नै पर्छ। नमिल्यो भने हामी राष्ट्रकै देश छोड्दै गर्दा हामी राष्ट्रकै लागि छोडेका हौँ नि त, हाम्रो लागि मात्रै त हामीले देश छोडेका होइनौँ। अनि हामी भोलि एनआरएनए राष्ट्र निर्माणमा हाम्रो भूमिका हुने कि नहुने त? हामीले त पक्कै पनि राष्ट्रलाई गर्नुपर्छ, त्यसको लागि त एनआरएनए मिल्नु नै पर्छ, नमिल्ने त विकल्पै छैन र हामी सबै बन्नु नै पर्छ।
हजुर, नेपालीका लागि नेपाली भन्ने त एनआरएनको प्रस्तावनामै छ, होइन?
हजुर हजुर
हामीले विभिन्न भूगोलमा रहँदै गर्दा पनि एकअर्कालाई सहयोग पनि गर्ने, हित पनि गर्ने र नेपालको लागि योगदान पनि गर्ने भन्ने यो सबै 100 थुङ्गाहरूको एउटा माला बने जस्तै हामी विश्वका विभिन्न भूभागमा भए पनि नेपालीलाई जोड्नको लागि यो संस्थाले निरन्तर प्रयास गरिरहेछ। 22 वर्षसम्मको यो इतिहास जोगाउन र निरन्तर अझै तीव्र गतिमा एनआरएनको प्रभावकारिता बढाउन हामी लागिराखौँ। त्यस्तै हामी अब यो आजको पोडकास्ट हाम्रो करिब 1 घन्टाको हुन्छ। हामी 1 घन्टाको पोडकास्टमा हाम्रा 5जना अतिथिहरूको यो छोटो छोटो विचार लिन मात्रै सक्ने देखियो। यसमा अन्तरङ्ग कुराकानी, अलिकति धेरै अनुभव सेयर गर्नलाई हामी फेरि निरन्तर अरू पोडकास्टहरूमा पनि यहाँहरूलाई निम्ता गर्छौँ नै। आज चाहिँ अलिकति बढी संस्थाको जीवनीको बारेमा मात्रै कुरा हुन पायो। कतिपय यहाँहरू त्यसै पनि चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा सदस्यहरूले दर्शकहरूले यहाँहरूलाई चिनिराख्नु भएकै छ पक्कै पनि। हजुर, अब हामी एकचोटि कम्बोडिया जाउँ फेरि। कम्बोडियामा मेम्बरसिप क्याम्पेन कस्तो भइरहेछ त्यहाँ, अब सङ्गमसँगै मेम्बरसिपको पनि कुराकानी गरौँ। हजुर।
प्रवक्ताजी, हाम्रो मेम्बरसिप हामी पर्सि यो सङ्गमसँगै खोल्ने हाम्रो विचार छ। अहिले चाहिँ खोलिसकेको छैनौँ। अलिकति यो दुविधा किन भएको थियो भनेपछि अलिकति शेष दाईको टिमहरूले पनि अलिअलि फोन गर्ने, साथीभाइ भड्काइदिने, यो गर्ने त्यो गर्ने भन्दाखेरि मैले सबैलाई अलर्ट गरेको छु, यो चाहिँ गरिरहेको छैनन् अरू साथीहरूले। तर चाहिँ हाम्रो मेम्बरसिप चाहिँ अब यो सङ्गमको साथमै खतम हुन बित्तिकै हामी खोल्छौँ र हामी 1-1.5 महिनामै हामीले अहिले मेम्बरसिप पनि हामीले लास्ट इयर चाहिँ 175 180 चाहिँ बनाएको थियो, अहिले चाहिँ 200-250को हाराहारीमा 250 जति यहाँबाट मेम्बरसिप बन्छ जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद। हजुर, अब हाम्रो थाइल्यान्डमा कस्तो छ भवेन्द्रजी? थाइल्यान्डमा हाम्रो मेम्बरसिप क्याम्पेन त मेम्बरसिप त सुरु भइसकेको छ। त्यहाँ अब पिपुल अफ नेप्लिज ओरिजिन पनि उहाँ एनआरएनहरू नै हुनुहुन्छ, एनआरएन मेम्बरसिप लिन सक्ने प्रावधान नै छ, वैधानिक प्रावधान। हजुर।
भवेन्द्रजी छुट्नुभयो कि जस्तो लाग्यो।
हजुर, भवेन्द्रजी अहिले बाहिर हुनुहुन्थ्यो। हामी सबै कुरालाई जोडेर 10वटै एनसिसी, हजुर, 10वटै एनसिसीहरूको मेम्बरसिप क्याम्पेन, हाम्रो मेम्बरसिपको एउटा स्वरूप कस्तो छ हाम्रो डिआरसी एसिया पेसिफिकबाट लियौँ।
एनसिसी प्रवक्ताजी, हाम्रो एनसिसी 11 छ है एसियामा, 11 एनसिसी।
दिपकजी। हजुर, एसिया, हजुर, ल यसमा म सच्याएँ, सरी।
धन्यवाद फणेन्द्रजी। अब यो एनसिसीहरूको जुन मेम्बरसिप रजिस्ट्रेसनको ओपनको सन्दर्भमा अघि लाल सिंहजीले केही कुराहरू आफ्नो कन्ट्रीको बारेमा नि भन्नुभयो र जापानको हक र अरू देशमा चाहिँ हामीले चाहिँ कुनै त्यस्तो समस्याहरू छैन र हामी खालि अलिकति जापानमा पनि एउटा रजिस्टर एउटा संस्था हो एनआरएन जापान भनेको, यहाँ यसको आफ्नो विधान पनि छ र आइसिसी र एनसिसीको एउटा विधानलाई नबाजिने गरी हामीले त्यो रजिस्ट्रेसन ओपन गर्नुपर्ने हुन्छ र त्यसमा हामीले यसो एनसिसीमा एउटा अलिकति उच्चस्तरीय समिति बनाएर र हामीले चाहिँ रजिस्ट्रेसन फी निर्धारण गर्ने गरेका थियौँ विगतका दिनहरूमा र अहिले पनि हामीले त्यही अनुसारको हामीले चाहिँ सोचिरहेछौँ र यहाँहरूलाई अवगत नै छ, जापानको हकमा लगभग 2,10,000को हाराहारीमा नेपाली जनसङ्ख्याको छ र त्यो नेपाली जनसङ्ख्यालाई अहिले त लगभग लगभग प्रत्येक दिन विभिन्न किसिमका घटनाक्रमहरू घट्ने, समस्याहरू बढ्ने भइरहेको छ र त्यसलो ठ्याक्कै त्यो समस्याहरू चाहिँ अहिले के भइरहेछ भने एनआरएनमै आएर ती समस्याहरू ठोकिरहेछन् र त्यसले गर्दा के छ भने अलिकति एनसिसी जापानलाई अलिकति मोबिलाइज गर्नको लागि र यसलाई अलि सस्टेन बनाउनको लागि पक्कै पनि आर्थिक को समस्या पर्छ। त्यसलाई आर्थिकलाई सस्टेन गराउनको लागि मेम्बरसिप रजिस्ट्रेसन फीको लागि अलिकति हामी डिस्कस गर्दैछौँ र पक्कै पनि हाम्रा अग्रजहरू नेपालबाट फर्किनुहुन्छ र यहाँको हाम्रो एनसिसी पदाधिकारीहरूसँग बसेर एउटा छलफल गरेर अब हामी धेरै ढिला गर्दैनौँ। अब यो जुन हाम्रो एसिया पेसिफिकको रिजन सकिए लगत्तै हामीले चाहिँ त्यसलाई चाहिँ ओपन गर्छौँ, एक हिसाबको छलफल गरेर एउटा चाहिँ कार्यविधि बनाएर। र किनभने हामीले अलिकति यो बेलामा चाहिँ मेम्बरसिप रजिस्ट्रेसन फीलाई अलि प्रमोट गर्न सकियो भने, केही कोषहरू सञ्चय हुन सक्यो भने त्यसले कमसेकम यहाँ भएका विभिन्न समस्याहरूको समाधान हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। र बाँकी देशको हकमा पनि लगभग लगभग यस्तै छ। मेम्बरसिप ओपन गर्नको लागि अब हाम्रो एसिया पेसिफिक रिजनमा कुनै देशमा पनि त्यस्तो खाले समस्या छैन। हामी अब तुरुन्त नै नगरेका देशहरूमा हामीले गर्ने एउटा चाहिँ पत्राचार अब लगभग आइसिसीको तर्फबाट त भइसकेको छ। फेरि पनि रिजनको तर्फबाट हाम्रो रिजनमा जुन एउटा रिजनको मिटिङ हुँदैछ अहिले एसियाको सङ्गममा, उक्त सङ्गममा नै हामीले एक हिसाबको चाहिँ साझा अवधारणा बनाउनेछौँ एनसिसीहरूको र मेम्बरसिप कति राख्ने, कुन देशको चाहिँ अवस्था कति छ, त्यहाँका पब्लिक कति छन्, त्यहाँको घटनाक्रमहरू कस्तो छ जनस्तरको, अनि त्यसपछि खर्चहरू कति हुन्छ। जापानको हकमा अलिकति महँगो छ, त्यस कारणले गर्दाखेरि पनि अब आइसिसीलाई दिनुपर्ने जुन एउटा चाहिँ योभन्दा अगाडिका विधानका विषयहरू थिए त्यसले पनि सायद अब केही हुन्छन् होला, किनभने अहिले डलरको भाव तलमाथि भइरहेछ। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ एउटा कन्क्लुजनमा लिएर एउटा मिनिमाइज गरेर अगाडि बढ्ने प्रयासमा छौँ फणिन्द्रजी।
हजुर, यहाँले इङ्गित गर्नुभयो संगम सँगसँगै एसियामा अझै थप लहर आउनेछ, एसियाका 11वटै एनसिसीहरूमा थप लहर आउनेछ।
हजुर हजुर, स्योर स्योर। हजुर हजुर।
म एकचोटि हजुरलाई धन्यवाद। म एकचोटि फेरि उपाध्यक्षज्यूसँगै गएर हाम्रो आजको पोडकास्टको यो छोटो मिठो कुराकानीलाई अन्त्य गर्न चाहन्छु। उपाध्यक्षज्यू, हामी सुरुमै इङ्गित गऱ्यौँ एसिया भनेको विशेष क्षेत्र हो नेपालको लागि पनि र नेपालको जुन विशेष गरी दैवी प्रकोपहरू हुँदा हामीले के देखिरहेछौँ भने अरू क्षेत्रबाट सहयोग आउने क्रम पनि थोरै ढिलो हुन्छ, भौतिक कारणले पनि, मनले चाहेर पनि फन्ड राइजिङमा होस् अथवा कुनै मेटेरियल सपोर्ट गर्न होस् ढिलो हुन्छ। हामीले विगतको भूकम्पहरूमा पनि के देख्यौँ भन्दा सबैभन्दा छिटो सहयोग भनेको नेपाल, चाइना एनसिसीले, हङकङले पठाउँछ, जापानले पठाउँछ, किनभने भौतिक रूपमा पनि नजिक छ नि त, थाइल्यान्डबाट आउँछ। त्यस्तै एसिया हाम्रो लागि देशको सहयोग गर्नको लागि विशेष गरी आपतकालीन कामहरू गर्दा परोपकारी काममा असाध्यै छिटो रेस्पोन्स गर्नुपर्ने ऱ्यापिड रेस्पोन्समा एसियाका एनसिसीहरूको ठुलो भूमिका छ। त्यहाँबाट कोरियाले त्यस्तै गर्छ, कोभिडमा कोरियाको उदाहरणीय सहयोग भएको थियो। र हामीले एसियाको एनसिसीहरूबाट जुन ए त्यहाँबाट त्यस्तो भइसक्यो है भनेर जुन एउटा उदाहरण लिएर फेरि अरू देशमा प्रभाव पर्छ। हाम्रो 90वटा एनसिसीहरू एकजुट हुँदै गर्दा ठुलो योगदान जान सक्छ। त त्यसको उदाहरण चाहिँ एसियाबाटै सुरु भएको हामीले विगतलाई देखेका छौँ। यहाँले जापानबाटै पनि त्यो उदाहरण सधैँ प्रस्तुत गरिरहनु भएको छ। र यो हाम्रो अर्को कुरा मेम्बरसिपले पनि एउटा के देखाउँदो रहेछ भने संस्था हामी 80 लाख नेपाली बाहिर छौँ, नेपाल बाहिर भने पनि संस्थासँग अहिले 1 लाख आबद्ध छौँ र संस्थाले त्यतिलाई चाहिँ प्रत्यक्ष छोएको छ है भन्ने एउटा पहिलो इम्प्रेसन दिन्छ। सहयोग त लाखौँलाई अरूलाई पनि गरेको हुन्छ, तर हामीसँग अहिले 1 लाख सदस्य छन् भन्ने गर्दा संस्थाको पोटेन्सियल धेरै भए पनि त्यो सामर्थ्य संस्थाले अहिले 1 लाखलाई चाहिँ नजिकबाट छोएको छ भन्ने हुन्छ। हामीले संस्थागत जुन मेम्बरसिप कसरी बढाउन सक्छौँ अझै र कसरी धेरैलाई छुन सक्छौँ, यो आह्वान म उपाध्यक्षज्यूबाटै आज जाओस् भनेर अनुरोध गर्न चाहन्छु र सँगसँगै हामी पोडकास्ट पनि अन्तिमतिरै जान्छौँ। हजुर
धन्यवाद यो प्रश्नको लागि। विशेष त अब अहिले लगभग तपाईँले पनि भनिहाल्नुभयो, हामी 1 लाखको हाराहारीमा अहिले हाम्रो सदस्यहरू हुनुहुन्छ र तर हामी अहिले लगभग विदेशमा रहेका नेपालीहरू करिब 70-80 लाख जति होला।
हजुर
तर हामीले अझै सम्पूर्ण विदेशमा रहने साथीहरूलाई नसमेटेको जस्तो त्यो भान पनि भइरहेको छ। किन भन्दाखेरि अहिले 1 लाख भनेको धेरै नै कम हो। एटलिस्ट हामीले केही नभए पनि 10% लगभग 10% भनेको लगभग तपाईँको 7 लाखदेखि 8 लाखसम्म हुने भयो होइन। एटलिस्ट 10% जति चाहिँ हामीले समेट्न सक्यौँ भने सम्भवतः के भन्दाखेरि हाम्रो मेम्बर फी पनि बढ्ने र हाम्रो यो एनआरएनको भावना पनि सबै साथीहरूसँग सेयर गर्न पाउने, त्यसले एकदमै महत्त्वपूर्ण भूमिका राख्छ। त्यसैले पनि अब यो सदस्यता बढाउनु चाहिँ हामीलाई एकदमै आवश्यकता छ। किन भन्दाखेरि अनि अर्को कुरा एनआरएनप्रतिको अब साथीहरूलाई अलिकति चासो, अलिकति म एनआरएनमा लागौँ भन्ने जुन एउटा चाहिँ पोजिटिभ मेसेज हामीले दिन सक्यौँ भने सम्भवतः अझै हामीले सदस्यताहरू अझै बढाउन सक्छौँ होला जस्तो लाग्छ। र अर्को कुरा एनआरएन चाहिँ के भन्दाखेरि अब अहिले तपाईँले देखिहाल्नुभयो हामीभित्र नै अहिले यति यो एनआरएनमा गिजोलोपनहरू आइरहेको छ, भनौँ झगडा जस्ता कुराहरू, यो गिजोलोपनले गर्दा पनि हामीले सदस्यता लिनलाई भन्नलाई सदस्यता चाहिँ बढाउनलाई पनि यसमा केही अप्ठ्यारो भइरहेको पनि हामीलाई भान छ। त्यसैले पनि हामीले अबको एनआरएन भनेको एकतालाई हामीले चाहिँ विशेष पहल गरेर अब नयाँ ढङ्गले एनआरएनलाई चाहिँ अगाडि बढाउने र सदस्यता पनि बढाउने र एनआरएनबाट नै हामीले के भन्दाखेरि विभिन्न किसिमका परोपकारी कामहरू अझ अगाडि बढाउने यस्ता लक्ष्यहरू लिएर चाहिँ हामीले अगाडि बढ्यौँ भने अवश्य लाग्छ मलाई एनआरएनप्रति अझै सबैको चासो, रुचि र सदस्यता बढाउन पनि हामी सक्छौँ जस्तो लाग्छ। र
हजुर हजुर संस्थाको हजुर यो संस्थाको अन्तर सङ्घर्ष जुन आन्तरिक सङ्घर्ष नै सबै कुरा होइन, यो आन्तरिक सङ्घर्षले त झन् बढी माझिएर झन् बढी प्रस्फुटन भएर संस्था आउनेछ होइन हजुर।
यसरी नै हजुर।
अनि यसले चाहिँ हामीले जुन संस्थागत रूपमा भइरहेका छलफलहरू अहिले त पारदर्शी छ, पहिला बन्द कोठामा हुन्थ्यो होला, अहिले सबै अब के छलफल भयो, कसले के चाहन्छ, कसले के सोचेको छ भनेर विभिन्न सोचाइ अब विधानकै फ्रेमवर्कमा पनि विधानलाई अलिकति सुधार गर्नुपर्छ भन्ने कुरा नै आइराखेकै हुन्छ।
हजुर।
हामी सबै मिलेर संस्थागत जीवनमा एउटा अन्तरसङ्घर्ष छ भित्र, त्यो सङ्घर्षलाई अझै सबै सदस्यहरू बिच पुर्याउँ, माझौँ र झन् नयाँ स्प्रिङ भन्छ नि, नयाँ वसन्तपछि यो नयाँ वैशाख जेठ असार जुन जाउँदै गर्दा शरद ऋतु अक्टोबरसम्म आउँदा झनै बढी परिष्कृत संस्थाको रूपमा हामी विकास गरौँ। संस्थाको मेम्बरसिपलाई पनि अझै बढी हजुरले पनि भन्नुभएको जस्तै 10% कम 7-8 लाख पुर्याउँ 1 लाखबाट, होइन? त्यस्तै हामीले नमिलेका कुराहरूलाई पनि मिलाउँ, नमिलेका मनहरूलाई पनि जोडौँ र यो अपिल गर्दै आज हजुर उपाध्यक्ष रोबिन शेरचनज्यू सहित यो आजको पोडकास्टबाट डिआरसी एसिया दिपक कण्डेलजी, आइसिसी सदस्य जापानबाट सरिता ढकालजी र एनसिसी कम्बोडियाबाट सङ्गमका होस्ट हाम्रा लाल सिँह खड्काजी, त्यस्तै भविन्द्र बस्नेतजी थाइल्यान्डबाट र दिपकजी, फेरि पनि यहाँलाई यो संयोजनको लागि धेरै धेरै धन्यवाद र हाम्रो प्राविधिक साथी सचिवालयबाट हाम्रो टेक्निकल टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो पोडकास्टको यो 22औं एपिसोडबाट बिदा हुन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।